श्रमदानमा हिँडेको त यस्तो पो त।
ल यो कुम्भ मेलाको भिड छ यस्तो। यो हामी अहिले बरा क्षेत्रतर्फ जाँदैछौँ। साह्रै भिड छ, श्रमदान छ आज मेरो हर्क साम्पाङजीको बरा क्षेत्र गुप्तेश्वर मा। र हामी यहाँ चतरा बजारै पनि कट्न सकिरहेको छैनौँ, यति धेरै भिड, यति धेरै भिड छ। आधी घन्टाभन्दा बढी भइसक्यो हामी यसै यहीँ अल्मलिएको, यो क्रस गर्नै सकेका छैनौँ। 12 वर्षे पिण्डेश्वर महाकुम्भको कारणले गर्दाखेरि देशव्यापी देशभरबाट पक्कै पनि भक्तजनहरू आउनुभएको छ, तीर्थालु भक्तजनहरू। हामी यहीँ हेर्न सक्छौँ, यस्तो छन् गाडीहरूको यस्तै घुइँचो छ, दर्शनार्थीहरूको यत्तिकै घुइँचो छ। हाम्रो मेयर हर्क साम्पाङज्यूको गाडी पनि यहीँ छ। हामी ठ्याक्कै अहिले कोशी पुल, यो धरतीको पहिलो तीर्थस्थल भनेर चाहिँ बरा क्षेत्र धामलाई भनिएको छ। प्रवेशद्वार यहाँबाट 4 किलोमिटर मात्रै उत्तर छ। कोशी पुलकै मुखमा छौँ हामी, तर योभन्दा अगाडि जान सक्ने स्थिति देखिएन। हेर्नुहोस् यस्तो धेरै भिड छ आज। रसिकजी, के छ आजको यो भिडले त है हामीलाई श्रमदान स्थलसम्म पुर्याउनै गाह्रो हुने भयो।
अब मेयर साहबले चाहिँ भन्नुभएको रहेछ यहाँ गाडी राखेर हिँड्दै जाने नै भन्ने कुरा भएको रहेछ अहिले।
हजुर
अब त्यो मेयर साहब जानुभएको छ।
हजुर
अनि श्रमदातालाई खाना पकाउने टोली चाहिँ यहाँबाट यसो गएर यता अलिक खाली स्पेसमा खाना पकाउने, अनि हामी श्रमदाताहरू चाहिँ यहाँबाट हिँडेर जाने कुरा भएको छ।
हजुर हजुर। ए यहाँबाट 4 किलोमिटर रहेछ।
गाडीले त अलिक सम्भवै भएन तपाईँको, किनभने मन्दिरसम्मै जाम छ भन्ने सुन्नुमा आएको छ, त्यसले गर्दाखेरि चाहिँ हिँडेरै जाँदाखेरि अलिक उपयुक्त हुन्छ जस्तो लाग्यो।
हो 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 हो। ओके, हामी जाने भनेको गुप्तेश्वर, के अरे गुप्तेश्वर, गुप्त बराह, गुप्त बराह जहाँ चाहिँ श्रमदान अथवा त्यहाँ निर्माण कार्य भइरहेछ अरे होइन।
गुप्त बराई, गुप्त बराई। हजुर
हो, यो हुन त यो अहिले महाकुम्भको कारणले पनि यो भिड हो यो होइन, दर्शनार्थीहरूको।
हजुर
यो चाहिँ पिण्डेश्वर महाकुम्भ भनिएको छ, त्यसले गर्दा धरानको पर्यटनलाई पनि यसले त राम्रै नै गरिरहेछ पक्कै पनि।
हजुर, एकदम फाइदा भइरहेछ धरानमा पनि, यसले पर्यटक भित्राउनमा धेरै सहयोग पुगेको छ।
ओहो
किनभने यहाँबाट चाहिँ तपाईँको दर्शन गरिसकेपछि श्रद्धालुहरू चाहिँ भक्तालुजन चाहिँ धरानको पिण्डेश्वरी पनि दर्शन गर्नु जाने हुँदाखेरि चाहिँ दुवैतिर चाहिँ यसले चाहिँ राम्रो एउटा पर्यटकीय हिसाबले हेर्ने भने टेवा पुगेको
त्यो पुगेको छ पक्कै पनि। र यो सेक्टरमा यति साह्रो भिड र जाम तपाईँले देख्नु भएको थियो योभन्दा अगाडि?
थिएन।
थिएन है?
पहिलोपटक हो मेरो पनि यो अनुभव यो ठाउँमा चाहिँ यति धेरै गाडीहरूको जाम, मान्छेको भिड पहिलोपटकै हो।
हजुर। अह अह म त काठमाडौँमा मात्रै देखाएको थिएँ कि यस्तो साह्रो जाम।
काठमाडौँमा चाहिँ हो, मैले पनि सडकमा देखेँ, तर यो ठाउँमा चाहिँ आजै हो।
आजै हो।
आज भने अहिले त भइरहेको होला सायद यो मेलाले गर्दाखेरि।
ओहो, अब फेरि यहाँ कस्तो हो, हाम्रो श्रमदाताहरू तितर बितर हुने स्थिति भयो है, कोही कता जाममा अड्किरह होला।
हाम्रो बस त पछाडि नै छ, मेसाको गाडी त, अनि हामी एक दुईजना त आइपुग्छौँ बाइक हुनेहरू।
ओहो हजुर,
बसमा आउनुभएको श्रमदान निकै पछाडि नै हुन्छ।
पछाडि नै हुनुहुन्छ श्रमदाताहरू पक्कै पनि। दर्शक महानुभावहरू,
मेसाको हुन्छ, अब हिँडेर हामी यहाँबाट गर्छौँ।
यस्तो भिड छ। ल, मेयरज्यूको भनाइअनुसार चाहिँ यहाँबाट हामी अब हिँड्दै हिँड्दै श्रमदान स्थलसम्म पुग्छौँ। ए मेयरज्यू, पहेँलो क्याप लगाएर आउनुभएको छ र उहाँ पनि अहिले अब हिँडेर नै जाँदै हुन्छ। र हामी अब यसरी लाग्यौँ बराक्षेत्र मन्दिरतर्फ अथवा बराह। मानिसको भिड यति साह्रो भिड छ।
गाडी चाहिँ लिएर नजानु होला।
ल हेर्नुहोस्, ल हाम्रो मेयर हर्क साम्पाङज्यूलाई चिन्न पनि गाह्रो छ आज। मेयर साहब, अब यहाँ हिँड्दै नै हो हामी,
यस्तो रहेछ आज। अनि यो थाहा थिएन मलाई यस्तो छ भनेर अवस्था।
त्यही त। ल मेयरज्यू हिँड्दै आज तीर्थयात्रा जस्तो पनि हुने भयो सर अब।
यहाँदेखि परसम्म जानुपर्ने थियो। खासमा चाहिँ त्यही हुने भयो, श्रम त थोरै मात्रै हुने भयो।
हजुर, अब गाडीहरू पछाडि नै अड्किरह होला अरू चाहिँ।
उहाँहरू आइपुग्दा त रात पर्छ होला, के हुने भयो, मान्छे हराउने बेला भयो त यहाँ।
हजुर हो नि सर।
ल हेर्नु यस्तो भिड छ। यहाँ त मान्छे साँच्चै नै मेयर साहबले भन्नु जस्तै मान्छे हराउने गरेको भिड छ। हामी अब अहिले बराक्षेत्र मन्दिरतर्फ जाँदैछौँ। मेयर हर्क साम्पाङज्यू पनि हामीसँगै, मेयर साहब पनि हामीसँगै हुनुहुन्छ, तर यहाँ अलिक चिन्न उहाँलाई मुस्किल छ। ल उहाँहरूले चिन्नुभयो फेरि।
श्रमदानमा हिँडेको त यस्तो पो जाँदा त।
यो श्रम पर्यटन जस्तै भयो सर आज।
दुइटै पो भयो त हौ।
दुइटै हो।
परेसम्म यस्तै होला।
यो बराक्षेत्र एकदमै हिन्दू धर्मावलम्बीहरूको त एकदमै पवित्र चाहिँ तीर्थस्थल, पहिलो धाम, पहिलो तीर्थस्थल पनि भनिन्छ। र मेयरज्यूको यो जुन ड्रेसअप छ, उहाँको त्यो श्रमदाताको टी सर्टले गर्दा पनि केही मानिसहरूले चाहिँ चिनिराखेको स्थिति छ दर्शक महानुभावहरू। र आज श्रम पर्यटन पनि भयो भनौँ, श्रमदान गर्न आएको। तर कोशी पुलबाट चाहिँ हामी हिँड्दै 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 जाँदैछौँ। मेयरज्यू पनि हिँड्दै हुनुहुन्छ हामी पछाडि। आज खासमा श्रमदानको लागि चाहिँ आउनुभएको यतातिर हामी आएको, तर यस्तो भिड भयो कि गाडीमा आउने स्थिति, मोटरसाइकल पनि आउने स्थिति भएन। र मेयर हर्क साम्पाङज्यू पनि हिँड्दै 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 आउँदै हुनुहुन्छ। हो त। ल हेर्नुहोस् यस्तो छ यो आज तीर्थयात्रीहरूको भिड छ। आज महाकुम्भ, पूर्ण महाकुम्भको पनि शनिबार भएको कारणले गर्दाखेरि पनि, सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि पनि एकदमै धेरै तीर्थयात्रीहरूको भिड। वास्तवमा यो आज पवित्र दिनमा पनि भयो। मेयरज्यूले मास्क लगाएर र टोपी पनि गेटअप केही चेन्ज भएको छ सदाको भन्दा, त्यो भएर पनि मानिसहरूले यहाँनिर चाहिँ उहाँलाई चिन्न सक्नु भएको छैन। ल उहाँले एकदमै धेरै भिड छ दर्शक महानुभावहरू। यो तीर्थ यात्रीहरू सँगसँगै हामी पनि अहिले हिँडिरहेको छौँ। कोशी पुलबाट 4 किलोमिटर दूरीमा, 4 किलोमिटर दूरी रहेछ त्यहाँबाट।
माई मेलामा पनि यति भिड र शनिबारको दिन भएर पनि हो कि अत्यन्तै धेरै भिड देखियो। कतारादेखि यहाँ आउन्जेलसम्म बाटो एकदमै व्यस्त, अस्तव्यस्त, मान्छेको भिड जनसागरले गर्दाखेरि यो व्यवस्थित गर्न पनि जो कसैलाई हम्मे हम्मे पर्ने भिड छ यो। हामी बाइकमा आएको थियौँ, बाइक यता ल्याउनु पछाडि
एकदमै मास्क लाउनु भएको यार।
त्यो पनि अलिक बाटोमा किनेको नि।
बिहान चाहिँ यहाँ सवारी साधन प्रवेश खुल्ला गरेको रहेछ। अहिले एकदमै भिड भएको कारणले गर्दाखेरि सुरक्षालाई मध्यनजर गर्दै सवारी साधनहरूलाई
ल यो बाटो पनि एकदमै साँघुरो भइरहेको छ अहिले।
पहिरो पनि रहेछ।
यो पहिरो जाने ठाउँ छ दर्शक महानुभावहरू यो।
बाइक त परेछ हो कि ल्याउनु पर्छ कि
बाइक त काइट हुन्छ नि।
ल
कन्ट्याक्ट गर्नु भइरहेको
खाने रेस हान्छ भाइ त।
सर, तपाईँहरू कहाँबाट आउनुभएको?
हामीहरू धनकुटा जिल्ला।
ओहो, धनकुटाबाट।
हजुर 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 हजुर।
यो महाकुम्भमै सहभागी हुन।
ए तल स्नान गर्नु हो कि बाँकी छ हजुर?
गर्न बाँकी छ।
अहिले बरा क्षेत्र हिँड्नुभएको?
बरातिर गएर उहीँ गएर स्नान गरौँ भनेर हिँड्दैछ।
हजुर। ओहो, एकदमै है। अघि तपाईँ आफैले भिडियो बनाइराख्नु भएको थियो, भिड एकदम भिड छ है।
हजुर, अत्यन्तै भिड, मैले यस्तो भन्ने अपेक्षा गरेको थिइनँ, एकदमै धेरै मान्छे लाग्यो।
ओहो,
अब यो परदेखि नै भिड, धेरै भिड रहेछ, मलाई अपेक्षा गरेँ भन्दा।
हजुर, बढी छ।
हजुर
हामी चाहिँ मेरो हर्क साम्पाङज्यू यता श्रमदान गर्ने भनेर आज कार्यक्रम थियो, त्यसैलाई आएको, तर यो भिडले गर्दाखेरि अनि श्रमदान यहाँ मन्दिर एउटा बन्दैछ
हजुर, के कार्यक्रम भन्नुभयो? ए श्रमदान कार्यक्रम। हजुर हजुर,
गुप्त बर्खा भन्ने, अनि त्यहाँनिर चाहिँ आज शनिबार छ।
ए हजुर, भनेको धरानको मेयरको नेतृत्वमा यता हुँदै खोज्दै थियो।
हजुर, होइन त्यसैको लागि उहाँ हिँड्दै आउँदै हुन्छ।
ए भनेपछि हजुरले बरासित हिँड्नुभएको होइन?
त्यहाँ गुप्त बर्खासम्म।
ए त्यहाँसम्म।
हजुर, ल हुन्छ, हस् हस्, तपाईँहरू हस्।
हस्, thank you.
दिनेश दाजु, हाम्रो अरू श्रमदाताहरू कता आइपुग्नु भयो त?
हजुर, उहाँहरू चाहिँ यो गाडीको आज शनिबारको माहौल रहेछ, त्यस कारणले गर्दा मान्छे यो बाह्र मन्दिरमा आउने धेरै भएको कारणले गर्दा हाम्रो गाडीहरू चाहिँ जाम भएको छ र केही पछाडि आउनु हुँदैछ।
हजुर
अहिले हामीसँग फोनमा पनि कनेक्ट भएको छैन, फोनमा पनि नेटको पनि प्रब्लम छ र हामी अब पर गएर उहाँहरूसँग कन्ट्याक्ट गरेर उहाँहरू आउनुहुन्छ।
हजुर,
तर हामीले जति बिहान मेरो साथले सोचेको टाइममा चाहिँ काम हुन आज अलिक सकेन, कारण चाहिँ यो विभिन्न चाहिँ जामको कारणले गर्दाखेरि हामीले त्यो गर्न नसक्नु भयो र हामी गर्छौँ, गर्नको लागि मेयर साहब हिँडिसक्नु भएको छ।
सकेन। हो हो
अब हुन्छ काम, तर अलिक केही ढिलाइ भयो।
ढिलाइ चाहिँ भयो, किनभने अब हामी लगभग 4 किलोमिटर त हिँड्नै पर्ने भयो यहाँबाट होइन, र हाम्रो चाहिँ तीर्थयात्रा भयो यो होइन, पवित्र अब भनौँ महाकुम्भ लागिरहेछ होइन, तीर्थयात्रा तीर्थाटन भन्छ नि होइन, र श्रम पर्यटन पनि भयो पक्कै पनि।
हजुर, प्राविधिक कारणहरूले गर्दा केही। हजुर हजुर, हजुर, आज मेयर साहब, हजुर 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 हजुर, मेयर साहबको साथमा हजुर भयो आज।
हजुर
र अब अगाडि चाहिँ तपाईँहरूले नै अपडेट गरेर जुन संसारमा रहनुभएका सम्पूर्ण नेपाली भाषीहरूलाई तपाईँले नै तपाईँहरूकै मिडिया मार्फत उहाँहरूलाई जानकारी हुन्छ र हामी के गर्दैछौँ भन्ने कुरा पनि तपाईँहरूले नै जानकारी गराइदिनुहुन्छ। त्यस कारणले गर्दा हामीलाई सपोर्ट गर्ने, हामीलाई साथ गर्ने श्रमदाता र सहयोगी हातहरू तपाईँ मार्फत सुनेको कुराले गर्दाखेरि हामीलाई मिल्ने कुराहरू मिलिरहेको छ। साथ सपोर्ट सहयोग आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो सहयोग मिलिरहेछ र अब आउने अन्य दिनमा हाम्रो धेरै प्रोजेक्टहरू छन्, त्यसमा यसरी नै साथ सपोर्ट भन्ने, साथ सपोर्ट मिलोस् भन्ने हाम्रो आह्वान पनि छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद। उहाँ दिनेश माधव एकदमै अग्रणी श्रम अभियन्ता हुनुहुन्छ उहाँ, र विभिन्न योभन्दा अगाडिको कोका खानेपानी परियोजनामा पनि उहाँले चाहिँ नेतृत्वदायी भूमिका गर्नुभएको थियो हर्क साम्पाङज्यूको प्रमुख एउटा चाहिँ खम्बाको रूपमा। र मेयरज्यू पैदलै हिँडिराख्नु भएको छ, हामीसँगै आज तीर्थयात्रीकै रूपमा हुनुहुन्छ उहाँ पनि। एकदमै दर्शक महानुभावहरू, यो भिड योभन्दा अगाडि हामीले यसरी धरानदेखि बाहिर श्रमदान भएको थिएन, यो नै पहिलो पटक हो श्रमदान गर्नको लागि। अब हर्क साम्पाङज्यू आज बराह क्षेत्र आउनुभएको छ। बराह क्षेत्र मन्दिर नजिक नजिकै गुप्त बराह मन्दिर निर्माण कार्य भइरहेको छ र त्यसैमा श्रमदान गर्नको लागि धरानबाट श्रमदाताहरूको टिम लिएर आउनुभएको मेरो हर्क साम्पाङज्यू। गाडी आउन सकेन यता, किनभने एकदमै धेरै जाम हुने स्थिति छ, किनभने यो बाटो अलिक साँघुरो छ। यता तल कोसीमा बोटमा हामी देखिरहेका छौँ